अनि यो त सानो खोल्सामा के पुल बनाएको भन्छन् त हौ धेरैले त।
त्यो भन्नेवालाहरूले त्यो भन्ने होला नि, ती मूर्खहरू हुन् तिनीहरू। खोल्सामा भए पनि त मान्छेको लागि हिँड्नु लागि सुविधाको लागि त बनाउनु पर्छ नि त। खोल्सा छ भनेर त्यसमा बाटो नबनाउने, पुल नबनाउने।
यहाँको गाउँको बच्चाहरू पारिपट्टि यो खोला तरेर स्कुल तल जानुपर्छ, हो कि होइन भन्नु त? अनि यो पुल लगाउँदाखेरि राम्रो भयो कि नराम्रो भयो, यो उहाँहरूलाई क्वेसन मेरो।
अब खासै वर्षा त भएको छैन, तर सुरुमै यस्तो आइरहेछ होइन।
हजुर।
अनि यो खोला चाहिँ अब यो पुल नहुनु नि यहाँको स्थानीयलाई धेरै दुःख दिएको रहेछ यो खोलाले।
अझै।
त अहिले त खालि यो पानी परेको भल भन्छ क्या यसलाई।
हजुर।
भलो यो खासै गरी पानी आएको छैन अहिले। यो आउने भनेको अब राम्रोसँग पानी पऱ्यो भने अब असार 15 देखि यो आउनु थाल्छ।
आवश्यकै थियो सर, त्यो बच्चाहरूको लागि पनि, मतलब आउन जाउन।
हजुर।
अनि कुनै बेला बच्चाहरू स्कुल जान्छ, त्यति बेला यहाँ पुल नहुन्थ्यो।
हजुर।
अब पुल बनिरहेछ भने ठिकै छ हाम्रो लागि त।
हजुर।
वारीको साउथ त सबै सक्यो, सिँढीदेखि लिएर सबै खाराखुर कम्प्लिट।
हजुर।
अब चौतारा मात्रै रेडी भयो, आजदेखि सक्यो।
रेडी छ है, बनाउनु पर्ने।
आपत्ति छ दाइ, सिरियस लिएको छु मैले, त्यो मजाक पनि छैन दाइ।
हजुर। ल अहिले पानी रोकियो तर बाढी त खत्रै आयो क्या हो। ल दर्शक महानुभाव, बर्खाको पानी परेपछि त पक्कै खोलामा बाढी त आउँछ नै होइन। अलिकति अहिले खुलेको अवस्था छ।
यो त सानो हो, योभन्दा ठुलो हुन्छ।
केदार दाई, बाढी यति नै त होइन नि, योभन्दा धेरै पनि आउँछ नि होइन यहाँ?
योभन्दा ठुलो आउँछ।
हजुर।
यो त सानो हो, आजभोलिको सुरुवातमा आइरहेको छ यो त।
अनि यो त सानो खोल्सामा के पुल बनाएको भन्छन् त हौ धेरैले त।
त्यो भन्नेवालाहरूले त्यो भन्ने होला नि, ती मूर्खहरू हुन् तिनीहरू। खोल्सामा भए पनि त मान्छेको लागि हिँड्नु लागि सुविधाको लागि त बनाउनु पर्छ नि त। खोल्सा छ भनेर त्यसमा बाटो नबनाउने, पुल नबनाउने, बनाउनु पर्यो नि खोल्सामा पनि त।
हजुर।
विकासको लागि, जनताहरूको सुविधाको लागि त केही पनि बनाउनु पर्छ, अनि मात्रै विकास हुन्छ, जनतालाई सुविधा हुन्छ। खोल्सा छ भनेर नबनाएपछि त त्यस्तै रहन्छ, के को विकास हुन्छ, जनतालाई के को सुविधा हुन्छ?
हजुर। अनि यहाँको मौसम नि हामी सबै अचम्म भइरहेछौँ केदार दाई।
हजुर।
यो खाना पछाडिको समय 12-1 बजेसम्म टन्टलापुर घाम, अनि त्यस पछाडि चाहिँ फेरि पानी पर्छ, के हो यो खासमा?
होइन सर, यो यसै सालदेखि छ, यो अरू साल त यस्तो होइन।
हो?
खै अब मौसम प्राकृतिकको बदलाव के छ त्यो कुरा म भन्न सक्दैन, तर यसै साल मात्रै हो यस्तो।
अरू अरू बेला यस्तो हुँदैन थियो, असारमा पनि?
अरू बेला त असारमा अरू बेलामा त अब हामी त त्यहाँ हुन्थ्यौँ के यार्सा जङ्गलमा, त्यहाँ त योभन्दा बढी हावाहुरी हुन्छ, मान्छेको टेन्टै उडाएर लगिदिन्छ त्यहाँ त।
ए यार्सा खोज्न जाने। ओहो, भनेपछि यो वर्ष मात्रै हो तपाईँ गाउँ बसेको यो समयमा?
मतलब 3 वर्ष भयो।
ए 3 वर्ष।
पोहोर परारको सालमा यो समयमा म ब्यास काममा थिएँ।
ए
योभन्दा अगाडि म यार्सा जङ्गलमा पाटनमा हुन्थेँ, यार्सा पाटनमा हुन्थेँ।
ओके, ल।
यो साल यो वर्ष चाहिँ नि यो काम पाएर अब गाउँको काम भनेर यहाँ लाग्दाखेरि म चाहिँ गाउँमा छु।
हजुर, ओके, ल ल, धन्यवाद तपाईँलाई। ल दर्शक महानुभाव, यहाँनिर चाहिँ बालुवाहरूलाई जोगाउनको लागि यसरी त्रिपालले नै छोपिएको छ। र यता किशोर दाई, झरी पानीले एकछिनमा झन्डै उडाउला जस्तो गऱ्यो है।
अनि उडाउला जस्तो होइन, फेरि त्यो उल्टो चाहिँ खोली पठाइदिएछ कि हतार हतारमा त्यहाँबाट कुदेर गएर खोलिन्छ, खोली उतैकै पो खोलिए पठाएछ, यताको होला भनेर म।
ल ए सुरुमा।
सुरुमा नि हतार हतार फेरि उतापट्टिको बाँध्ने यतापट्टिको बाँध्ने, आत्ति गएर पानीले फेरि कुटेर बिजोकै बनायो नि त।
हजुर हजुर, हो। ल अब चाहिँ अलिकति
तर जस हाम्रो कामलाई चाहिँ त्यति ह्याम्पर परेन धेरै चाहिँ।
परेन, त्रिपालको व्यवस्था छ होइन, एकदमै। ल त्रिपालको व्यवस्था थियो, अब त काम फेरि सुरु हुन लाग्यो जस्तो छ भित्र। ल दर्शक महानुभावहरू, यस्तो छ है त यहाँनिर वैकल्पिक व्यवस्थासहित होइन काम, श्रमदानको काम भइरहेको छ। पानी अलिक खोल्दै खोल्दै गएको छ, आकाश खुल्ला खुल्ला जस्तो देखिँदैछ है त दर्शक महानुभावहरूलाई, हेर्नुहोस् यस्तो छ।
हजुर होइन, हेर्नु न, यो लगभग हाम्रो 15 मिनट जति, आधी घन्टा लगभग भनौँ, आधी घन्टा पनि आएको थिएन,
के भयो अरे? आधी घन्टा?
15 5-10 मिनट मात्रै परेको।
15 मिनट जति पानी परेको थियो। अन्त यत्रो खोला बगेर आयो होइन, तर मान्छेले भन्छ सुक्खा खोलामा पुल लगायो भन्छ। लु हेर्नु, सुक्खा खोला हो कि यो पानीवाला खोला हो? तर अहिले बाढी परेकोले यो पानी परेर बाढी परेकोले यो अलिक ठुलो भयो, नत्र भने अलिक सानै छ खोला चाहिँ। तर यो खोलामा यतापट्टि गाउँ छ, यहाँको गाउँको बच्चाहरू पारिपट्टि यो खोला तरेर स्कुल तल जानुपर्छ, हो कि होइन भन्नु त?
हजुर, हो हो।
अनि यो पुल लगाउँदाखेरि राम्रो भयो कि नराम्रो भयो, यो उहाँहरूलाई क्वेसन मेरो फेरि। अनि त्यो भएको कारणले अहिले हामी छलफल गर्दै थियौँ, अहिले दुईचोटि भइसक्यो बाढी आएको यसरी भन्दै हुनुहुन्छ यहाँ दाजुहरू, पहिलादेखि बसिराखेको दाजुहरू।
हजुर
म त भर्खरै आएको, फर्स्ट टाइम भयो, 5 दिन भयो आएको।
हजुर
अनि तर 5 दिनको बादमा बस्दै गर्दाखेरि आज पानी 15 मिनट जति आएको पानी यत्रो बाढी भएछ। अनि माथि काठको पुल छ।
हजुर अह
यो पहिला खोला चाहिँ यस्तो डोलिएको थियो अरे, अहिले चाहिँ पुरा अब बाढीले गर्दा जताततै अब ऊ माथि बाढीहरू बगाइदिएको छ रहेछ।
हजुर
अनि त्यो भएको कारणले अब यस्तो पानी परिरहेको छ, तर भन्नेहरूले चाहिँ कसरी भन्न सकेको होला कि सुक्खा खोलामा पुल लाउँदैछ भनेर चाहिँ।
अह
विरोध पनि गर्नु चाहिँ, तर यति हदसम्म चाहिँ नगर्नुहोस् कि पानी बिनाको खोला मतलब ऊ कमिला कुदिरहेको छ भनेर चाहिँ कहिले नभन्नु होला भनेर मैले अनुरोध गरेँ। हस्।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो रमिताजी। र पक्कै पनि दर्शक महानुभावहरू, अहिले लगभग 10-15 मिनट परेको पानीले नै एकदमै ठुलो बाढी आएको छ यहाँनिर। र झन् अब वर्षा सुरु भएपछि कस्तो बाढी आउला भनेर हामी अहिले कल्पना मात्रै गर्न सक्छौँ दर्शक महानुभावहरू। खतरै बाढी आयो मणि सर है?
खतरा यो चाहिँ माथि शिरमा ठुलो पानी परेपछि बाढी आउँदो रहेछ होइन।
हो
यो चाहिँ थाहा नै नहुने क्या तल माथि यहाँ चाहिँ यो चाहिँ हिमाल नै छ होला माथि होइन।
हजुर हजुर
हिमाल कतिखेर पग्लिने त्यो थाहा नै नहुने रहेछ है।
हो।
हेर्नुहोस् न, तर्नै नसक्ने भने यो खोला।
अन्त यति ठुलो बाढी आएको छ। अब कतिले चाहिँ यो कत्रो सानो खोल्सामा पुल बनायो भन्नेहरू पनि छन्।
अनि त्यो त भन्ने विरोधीले त भन्छ, तर यो होइन एकचोटि यहाँ आएर जसले त्यो भन्छ उनीहरू चाहिँ एकचोटि आएर होइन फिल्डमा आओस्, बरु हामी आउने जाने गाडीको व्यवस्था गरिदिन्छौँ।
हजुर फिल्ड हेरोस् गरिदिन्छ। त्यही त है, एकैछिनको पानीमा यस्तो आयो बाढी।
तपाईँ 10 मिनटको पानी, 10 मिनट बढी से बढी 15 मिनट आएको थियो होइन।
अन्त आएको थियो।
तर यहाँभन्दा माथि आएपछि चाहिँ हेर्नुहोस् न, यो पुरै स्लाइड भएर आउँदो रहेछ नि त।
हजुर हो
अनि यो पनि ठाउँ नै स्लाइड भइसकेको छ होइन।
हजुर
अब यो पुल चाहिँ हामीले एकदम बलियो ठाउँमा लगाएको छौँ होइन। योभन्दा अरू यहाँ ठाउँ छैन लाउने ठाउँ।
छैन, हो सही हो सही हो।
अनि अब यो लगाएको छ, यो बर्खा पनि टिक्दैन होला।
हजुर काठको पुल त वर्षै नै बगाउँछ अरे यहाँ।
एउटा काठको पुल अब के छ होइन, हामी चाहिँ पहिलोचोटि आएको हुनाले के छ थाहा छैन।
हजुर हजुर हजुर
फेरि हामी हिउँदोमा सुक्खा महिनामा आइयो होइन।
आइयो हो।
तर अब बर्खा सुरु हुन लाग्यो, अब खासै वर्षा त भएको छैन, तर सुरुमै यस्तो आइरहेछ होइन।
हजुर
अनि यो खोला चाहिँ अब यो पुल नहुनु नै यहाँको स्थानीयलाई धेरै दुःख दिएको रहेछ यो खोलाले होइन, दुःख भोगेको रहेछ यहाँ स्थानीय बासिन्दाले। र यो हामीले बनाएको होइन पुलले चाहिँ यो ठुलो राहत हुने जस्तो लाग्यो है मलाई चाहिँ है, अरूलाई कस्तो लाग्छ, विरोधीलाई त फेरि के भन्नु होइन।
पक्कै पनि। हजुर एकदमै तपाईँलाई मात्र होइन, यहाँ स्थानीयवासी सबैलाई नै एकदमै राहत महसुस गर्नुभएको छ कि यो पुल बन्दै गर्दा।
अब हामीले देख्दा पनि त्यो देखिएछ, तर अब हामीहरू भन्दा नि स्थानीयलाई थाहा होला होइन, उहाँहरूको दुःख पीडा होइन।
हजुर हजुर स्थानीयले। हजुर
यो पुल बन्दा कति राहत हुन्छ उहाँलाई थाहा होला होइन, नबन्दा कति दुःख पाउनु भएको थियो उहाँलाई थाहा छ।
हो
तर हामीले पनि नाङ्गो आँखाले देख्दाखेरि अब हेर्नुहोस्, आज 15 मिनट पानी आउँदाखेरि यत्रो बाढी आएछ।
हो
अब बर्सातको समय आइरहेछ होइन, महिनौ दिन वर्षा होला, त्यतिखेर यो खोलाको स्थिति कस्तो होला होइन, यहाँ सम्भवै छैन। तर यो पुलले ठुलो राहत दिएको जस्तो लाग्यो मलाई।
पक्कै पनि हुन्छ, धन्यवाद। यता हाम्रो इन्जिनियर, सब इन्जिनियर हुनुहुन्छ नवीन सर। नवीन सर नमस्ते।
हजुर नमस्ते।
अब बाढी त हामीले देखि नै रहेछौँ, तपाईँ त पहिले पनि आउनुभयो होला यो क्षेत्रमा।
हजुर हजुर, पहिला तल्लो पुल बनाउँदाखेरि आएको थिएँ, तल्लो पुल पनि मैले नै बनाएको थिएँ, तल भट्टा खोलाको।
हजुर ए त्यो गोठान घटेको।
हजुर, यो त यही खोलाको तल्लो हो।
हजुर हजुर बाढी त योभन्दा खतरै आउँदो रहेछ नि अझै।
हजुर, यो त अहिले त यो त खालि यो पानी परेको भल भन्छन् क्या यसलाई, भल हो यो, खासै गरी पानी आएको छैन अहिले।
हजुर
यो आउने भनेको अब राम्रोसँग पानी पऱ्यो भने अब असार 15 देखि यो आउनु थाल्छ। त्यो बेला त त्यो त तर्नै सकिँदैन, यो त अहिले त नर्मल पानी हो यो त।
सुरु हुन्छ अनि। हजुर
यसलाई के बाढी भन्नु, यो त अहिले खालि आएको भलहरू अलिअलि ठाउँ ठाउँबाट आएको जम्मा भएर कलेक्सन भएर आएको हो होइन।
हजुर
खास मुहान फुटेर आउने पानी भनेको त यता डेन्जर आउँछ हेर्नुहोस्।
ए अझै यता पारिपट्टि चाहिँ के काम भइरहेछ यो उत्तरतर्फको?
योपट्टि बायाँतर्फ त्यहाँ चाहिँ हाम्रो आज त्यो टावरमा बाटोमाथि जाने सिँढी, बाटोको लागि सिँढीको काम हो।
उत्तरतर्फ
अब करिब सिँढी सक्यो बनाइ बनिसक्यो। अनि अब विशेष गरी लेफ्ट
यता लेफ्टको चाहिँ, लेफ्टको सक्यो, अब राइटमा बाँकी।
अब राइटको छ, राइटमा धेरै काम छ यहाँ त, धेरै ढुङ्गा लाग्छ, ठुलो टावर छ होइन।
हजुर हजुर
अनि यता जम्मै काम बाँकी छ यहाँ, धेरै छ, 2 मिटर खन्नुपर्ने छ होइन।
ए अब आज पानीले पनि डिस्टर्ब गर्यो, सकिन्छ त?
पानीले डिस्टर्ब गर्यो, सक्थेन त, सक्थेन, सक्न त सक्थेन होइन, तर पानी पऱ्यो, पानी पनि अब एक्कासी आइदियो नि पानी, के आउने केही थिएन, छाटकाट पनि थिएन होइन।
हो त्यही त, यताको मौसमै अचम्मको है, 12-1सम्म टन्टलपुर घाम, त्यस पछाडि पानी फेरि।
अचम्मको मौसम थियो एक्कासी, घामै थियो, पानी पर्ने बेला देख्नु घामै लागिरहेको, घाम लागिरहेको थियो होइन, घाम लागिरहेको थियो।
हो
हामी त्यहाँ सिँढीको तयारी गरिरहेको थियौँ, स्याट एकैचोटि घाम, के भने पानी परेको पत्तै भएन नि,
हो
भर्लक्कै आइदियो नि पानी पनि, कस्तो अचम्म गरेर आयो त्यस्तो छ।
अचम्म अचम्म छ है।
प्राय यस्तै मौसम देखिरहेछौँ।
हिमाली मौसम हो होइन, हिमाली भेग हो, हिमाली भेगमा प्रायः यस्तै हुन्छ।
ओके, हुन्छ, हस्, धन्यवाद तपाईँलाई। हस्। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अघि केही छिनमा परेको पानीले आएको बाढी, यति ठुलो बाढी आएको छ अहिले एकैछिनमा यो काठा दुम्लिङ खोलामा। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यो काठा खोला छ। केही छिन अघि मात्रै करिब करिब 10 मिनट पानी परेको थियो दर्शक महानुभावहरू। 10 मिनट परेको पानीले बाढी ल्याएको छ। यहाँ धमिलो पानी देखिराख्नु भएको छ। मात्रै 10 मिनट बढीमा अथवा 15 मिनट, 10 देखि 15 मिनट परेको पानीले यति ठुलो बाढी आयो काठा दुम्लिङ खोलामा, जहाँ झोलुङ्गे पुल निर्माण भइरहेको छ दर्शक महानुभावहरू। यहाँ काठको पुल बनाइएको छ यो खोला तर्नको लागि। यो धेरैले यसलाई खरे अथवा खोल्सा भनेर पनि भनिराख्नु भएको छ, तर यो खोल्सा खरे होइन, यो निरन्तर बगिरहने, बाह्रै मास अथवा बाह्रै महिना बगिरहने खोला हो दर्शक महानुभावहरू। यो हिमालबाट बगेर आएको पानी र त्यसले गर्दाखेरि यहाँ आवत जावत गर्न विशेष गरी वर्षाको समयमा स्थानीयहरूलाई धेरै समस्या पर्ने गरेको छ। यो यार्सा खोज्न जाँदा होस् अथवा आफ्नो यता खेतबारीमा आउन होस् अथवा यता मल्लो दुम्लिङ भन्ने गाउँ छ यता मासतिर, मल्लो दुम्लिङबाट केटाकेटीहरू स्कुल पढ्न जाँदा होस्, वर्षायाममा आवतजावत गर्न धेरै गाह्रो छ। त्यही भएर उहाँहरूले यहाँनिर यसरी फड्के जस्तो भनौँ अथवा काठको पुल बनाउनु भएको छ। यो नगरको बजेट, यहाँको गाउँपालिकाको बजेट हो। 50,000 बजेटमा योचोटि यो फड्के अथवा काठको पुल बनाउनु भएको हो भने वर्षेनी नै यसरी वर्षायाममा ठुलो बाढी आउँदा यो काठको पुल पनि बगाउने गरेको स्थानीयहरूले बताउनु भएको छ, जानकारी दिनुभएको छ। र त्यही भएर यो ठाउँमा पहिले विगतमा योजना पनि माग गर्नुभएको रहेछ स्थानीयवासीले, यहाँनिर चाहिँ झोलुङ्गे पुल आवश्यक छ भनेर, र यो सर्वे पनि भयो, तर आवश्यक बजेट अभावले भनौँ अथवा के कारणले हो, पहुँच नपुगेर हो, सर्वे मात्रै भयो, पुल बन्न सकेको थिएन। र यसपालि महाकाली नदीमा विशेष गरी हर्क साम्पाङ माननीयले पुल बनाउने घोषणा गर्नुभएको थियो महाकालीमा, तोइङ विस्थापन गर्ने गरी यो दुम्लिङ क्षेत्रमा, तर भारतसँगको सिमाना भएको कारणले गर्दाखेरि अर्कोतर्फ एउटा किनार भारत पर्ने भएको हुनाले भारतको पनि अनुमति चाहिन्छ र भारतसँगको त्यो सम्बन्धको कारणले दुई देशीय सीमा भएको कारणले गर्दाखेरि नेपालले मात्रै अथवा नेपालतर्फबाट मात्रै पनि पुल बनाउन सम्भव नभएको हुनाले स्थानीयहरूले त्यहाँ तत्काल सम्भव छैन भने तत्कालको लागि यहाँ बनाइदिनुहोस् भनेर माग गर्नुभयो र त्यही माग बमोजिम अहिले यो काठा दुम्लिङ खोलामा झोलुङ्गे पुल निर्माण भइरहेको हो दर्शक महानुभावहरू। यो काठको पुललाई यसरी ढुङ्गा, त्यो पारिपट्टि चाहिँ ठुलो ढुङ्गामाथि पनि ढुङ्गाको गारो उठाइएको छ भने यतापट्टि तलबाट नै ढुङ्गाको गारो उठाइएको छ। सम्भवतः यो ठुलो बाढी आयो भने यसलाई जोगाउन जोगिन गाह्रो हुन्छ। यहाँ स्थानीयवासीहरूले भनिराख्नु भएको छ, यहाँ जब असार 15 पछाडि आउने बाढी यति ठुलो बाढी हुन्छ, विगतदेखि उहाँहरूले भन्दै आउनुभएको छ। यो खोलालाई अहिले खिसीटिउरी गरिरहेका छन् झोलुङ्गे पुल भन्दाखेरि, तर जब यहाँ वर्षा लाग्छ त्यस पछाडि यो महाकालीभन्दा ठुलो रूप लिन्छ, यसले गडगडाएर आउँछ। पारिपट्टि पहिरोले लगेको क्षेत्रहरू यो सबै खेतबारी, त्यसले गर्दाखेरि स्थानीयवासीहरू एकदमै पीडित हुनुहुन्छ यो खोलाबाट दर्शक महानुभावहरू। र यही खोलामा अहिले झोलुङ्गे पुल निर्माण भइरहेको हो। गिटी कुट्दै हुनुहुन्थ्यो, पानीले कुट्यो।
हजुर, पानी परेर कुट्यो।
तर धन्न त्रिपाल रहेछ यहाँ।
तिरपाल रहेछ।
हजुर।
कुट्दैछु।
हजुर।
तिरपालले एकदमै काम गरेको छ, थामिरहेको छ।
हजुर।
अनि त्यसैले उहाँ साथीहरू सबैजना यता आउनुभयो।
हजुर।
भाइ सरहरू हजुर, एकछिन उता बस्नुभयो, यता किचनमा पनि बस्नुभयो होइन।
त्रिपाल मुनि बस्न।
एकदम ठुलो पानी परेछ नि खोला।
है, लगभग टाइमिङ हेर्ने भने 5, 10-15 मिनट मात्रै हो।
हजुर, 10 मिनट त्यति हो परेको चाहिँ।
तर कत्रो बाढी आएको।
एकदम सोचेको भन्दा पनि एकदम ठुलो बढी बढेको रहेछ कि, म पनि छक्क परेँ।
हजुर। हो।
पछि सबैजनाले एकदम खोला
ठुलो भयो, खोला ठुलो आयो भनेर सुनेर त अनि पानी जब रोक्यो नि, अनि आवाज एकदमै ठुलो सुने कि, अनि म पनि दौडेर गएर हेरेको, एकदमै ठुलो रहेछ, धमिलो होइन, सोचेको भने पनि डर लाग्थ्यो कि, त्यस्तो भएछ।
ठुलो रहेछ होइन? त्यही त, डर लाग्दै भएको थियो। हजुर, अब फेरि गिटी कुट्न सुरु।
अब सुरु हुन्छ हामी चाहिँ।
हस् हस्, ल धन्यवाद। उहाँहरू निरन्तर गिटी कुटिराख्नु भएको छ दर्शक महानुभावहरू।
धन्यवाद।
दर्शक महानुभावहरू, यहाँ पारीबाट अहिले यो जुन काठको पुल छ, यो पुल तर्दै गरेको हामी देख्दैछौँ। दुईजना सम्भवतः उहाँहरू यार्सा गुम्बा खोजेर आउनुभएको छ हिमाली क्षेत्रबाट, यसरी यहाँ तर्दै हुनुहुन्छ। म उहाँहरूसँग पनि केही कुराहरू गर्ने नै छु, सम्भवतः उहाँहरू बोल्नुहुन्छ कि त। भाइहरू कहाँबाट आउनुभएको? माथि यार्सा गुम्बा खोजेर? ओहो, एकछिन कुरा गर्न मिल्छ नि?
हुन्छ हुन्छ।
ल, के अरे कहाँ, के नाम तपाईँको?
गणेश साई।
गणेश साई। घर चाहिँ कहाँ हो तपाईँको?
तल्ला दुम्लिङ।
तल्लो दुम्लिङ?
हजुर हजुर।
ए, यो तल?
हजुर।
यता नैन्था कि उता दुधवन?
दुधवन। दुधवन।
ओहो, कति दिन अगाडि जानुभएको थियो?
म गएको थिएँ समथिङ 20-25 दिन अगाडि।
ए, बादलहरू उतै छन् कि आइसके?
बादल उतै छन्।
कहिले आउने उनीहरू?
आउने नि तिनीहरू समथिङ 6-7 गतेसम्म।
ओके, अनि कतिको भेटियो त यसरी?
यसपालि त्यही 200-300सम्म।
ठिकै भेटेको हो कि थोरै भेटियो?
ठिकठिकै भेट्यो। आजकल मतलब अगाडि जाने मान्छेहरूले त बढी बढी पायो।
ए हजुर,
अनि पछाडि जाने मान्छेहरूले समथिङमा त्यति पाइएन।
ओके। अनि दुधवन जाँदा पनि तपाईँहरू यही बाटो प्रयोग गर्नुहुँदो रहेछ है, किरा खोज्न जाँदा यार्सा?
हजुर हजुर, हजुर। हजुर।
अब यो पुल त अहिले काठको छ सानो, पछि यो त बगाउँछ?
हजुर, बगाउँछ सर यो पछि बाढी मतलब त्यो के भन्छन्, माथिको बढी पानी आउँछ कि, त्यो भएर यो काठको पुल राख्दैन, बगाएर लग्छ।
हजुर, ए वर्षेनी नै बगाउँछ है यसरी नै?
हजुर हजुर, बगाउँछ।
अनि त्यतिखेर
वर्ष दिन बगाएको बगाइ हुन्छ, आज बनाउनु पर्छ नै।
ए भनेपछि त यो ठाउँमा जुन अहिले झोलुङ्गे पुल बन्दैछ यो एकदम आवश्यकै थियो।
आवश्यकै थियो सर, त्यो बच्चाहरूको लागि पनि।
हजुर,
मतलब आउन जाउन, अनि कुनै बेला बच्चाहरू स्कुल जान्छ त्यति बेला यहाँ पुल नहुन्थ्यो।
हजुर।
अब पुल बनिरहेछ भने ठिकै छ।
हजुर,
हाम्रो लागि त।
तपाईँहरू तल्लो दुम्लिङलाई चाहिँ विशेष गरी यो क्षेत्रमा यार्सा खोज्न जाँदा जानुहुन्छ?
हजुर हजुर, यहाँदेखि पनि अब कुनै कुनै बेला यहाँबाट पुल भयो मात्र आउँछौँ हामी, अन्त त्यहीँ तलदेखि आउँछौँ।
हजुर, नत्र तलबाट?
अब तलदेखि हजुर। अब यसपालि त पुल रहेछ, अनि अरू टाइममा त मतलब साउन भदौको महिनामा त पुल हुँदैन, बढी पानी आएर लग्छ, त्यो भएर छिटो छिटो आयो भने आउनु पाइन्छ, नत्र त्यही हो।
हजुर, अब यहाँ तल पुल बन्दैछ, झोलुङ्गे पुल होइन यही, तपाईँहरू पक्कै पनि खुसी नै हुनुहुन्छ?
हजुर, खुसी छौँ सर हामी त। अब हाम्रो लागि ठिकै भयो।
हजुर।
अब हाम्रो लागि झोलुङ्गे पुल बनिरहेछ भने हमेसाको लागि आवाज जावत हुनलाई सजिलो हुन्छ हामीलाई।
हजुर,
अब ठिकै छ बनिरहेछ भने।
आवश्यक नभएकै ठाउँमा पुल बनाएछ, सानो खोल्सामा बनाएछ पनि भनिरहेछन् कि?
खै सर, अब त्यो त अब म त्यत्तिको त थाहा भएन होइन। अब यहाँको बच्चाहरूको लागि भन्छन् नि, यो यता काठादुम्लीको बच्चाहरूको लागि, अनि यहाँ चौराको बच्चाहरूको लागि अब आउन जान कुनै बेला मान्छेहरू यहाँबाट लेक पनि जाँदाखेरि सजिलो हुन्छ अब होइन।
हजुर, हजुर, हो।
अब भन्ने मान्छेहरू भनिहाल्छन् त्यस्तो, अब ठिकै छ हाम्रो लागि त भन्यो भने। अब यहाँभन्दा नि हाम्रो लागि त इन्डिया नेपालको भए राम्रो हुन्थ्यो नि सर, महाकालीमा।
हो, महाकालीमा अझ।
अब त्यहाँतिर मतलब बढी जसो मान्छे पानी झरेको छन् अब तुइनबाट।
हो हो, तुइनबाट।
अब ठिकै छ, यहाँ भयो नि त्यहाँ भयो नि ठिकै छ। अब यहाँ बनाएर हजुरले पनि त्यहाँ बनाउन खोज्छन् भन्ने कुरा सुनिरहेको थिएँ। अब ठिकै छ, त्यसको लागि हाम्रो लागि आवश्यक नै थियो।
दुई ठाउँ नै आवश्यकता हो होइन?
हजुर हजुर हजुर, तलको थियो।
धेरै जसो आवश्यकता तलको थियो महाकालीमा, तर त्यो भारतसँगको अब चाहिँ अनुमति लिनुपर्ने रहेछ, त्यसले गर्दा त्यो सम्भव भएन।
हजुर हजुर हजुर,
त्यो कुरा त तपाईँहरूलाई पनि थाहा छ होला होइन?
थाहा छ, थाहा छ सर।
यदि त्यहाँ स्वीकृति भयो भने त्यहाँ पनि बनाउने भनेर घोषणा भएको छ।
ठिक छ सर, अब त्यहाँ बनाए पनि हाम्रो लागि त ठिकै हो। अब यहाँ भयो नि त्यहाँ पनि, अब यहाँभन्दा नि बढी हाम्रो मतलब त्यहाँतिर थियो कि।
हजुर, हो
अब यहाँको मान्छे माथि गाउँको, चौराको, काठादुम्लीको, घट्टोको, गौठानको सबै मान्छेहरू त्यहाँदेखि जान्छन् कि।
हो,
अब कुनै कुनै बेला त्यो पनि हुँदैन, घाट पनि हुँदैन। अब घाट भएको बेला मान्छेहरू जान्छन् त्यहाँबाट।
हो
धेरै जसो मान्छे त हाम्रो गाउँबाट नै झरिसकेका छन् त्यहाँ।
हो हो,
अब भन्दा नि मान्छेहरू गिन्ती छैन, अगाडिदेखि पुरानै मतलब कति वर्ष भइसक्यो अब झरेको त।
35-36 जनाको त डाटै रहेछ होइन, झरेको खसेको।
अब त्योभन्दा अगाडि पनि थियो सर झरेको मान्छेहरू।
हजुर,
अब नयाँ नयाँ मान्छेहरू रेकर्ड राखेनन्।
सबैले रेकर्ड राखेनन् होइन?
अब त्यति बेला के भन्नु अब।
ओके ओके, ल हजुर, अरू केही छ भन्न?
ठिक ठिक छ सर, केही छैन अब।
हस्, धन्यवाद तपाईँलाई।
Thank you sir.
ल दर्शक महानुभावहरू, यसरी यो ठाउँबाट यार्सा खोज्न जाने, लेकतिर जाने मानिसहरूको पनि ओहोरदोहोर हुन्छ होइन? यही खोला भएर, यही पुल भएर उहाँले नै प्रष्ट भनिसक्नुभयो, स्थानीयवासी तल्लो दुम्लिङको हुनुहुन्छ। बर्खामा त यो त वर्षेनी बगाउँछ भने होइन, पुल हुँदा मात्रै हामी यताबाट हिँड्थ्यौँ, यसपालि चाहिँ पुल थियो यहाँ काठको, त्यही भएर हामी यताबाट आयौँ, नत्र भने हामी फेरि तलबाट जानुपर्छ भनेर उहाँले भन्नुभएको छ।
त्यसले गर्दा यो ठाउँमा पुलको आवश्यकता कतिको छ भन्ने कुरो चाहिँ उहाँले नै बताइसक्नुभयो। स्थानीयवासीले आवश्यकता महसुस गर्नुभएको छ, राहत महसुस गर्नुभएको छ, यो नै ठुलो कुरा हो दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यहाँ तल बालुवा खानी जुन बालुवा प्रशोधन भइरहेको थियो त्यो बाढी आयो। अहिले उहाँहरूले यहाँ परबाट थुनेर बाढीलाई उता कटाउनु भएको छ, हामीले देखिरहेका छौँ होइन। तर यतापट्टि अब बालुवा खानीलाई असर गर्यो र अहिले यसरी काम रोकिएको अवस्था छ है त यहाँनिर।
यताको त सक्यो त।
ए यताको सक्यो सर?
ए
ए हो र, त्यो सिँढी दुईवटा बनाइदिएको थियो नि, यो पानीले के असर गरेन?
सक्यो। यता पानी नसर कहाँ छ, रेनकोट छ, तिरपाल छ कहाँ नि, पानी घाम पानी भएको भए त अलि यहाँनिर 40% पनि सकिँदैन यो काम त।
अह हो
यता वारीको साउथ त सबै सक्यो, सिँढीदेखि लिएर सबै खाराखुर कम्प्लिट।
हजुर
अब चौतारा मात्रै रेडी भयो, आजदेखि सक्यो।
रेडी छ है बनाउनु पर्ने। अह सक्यो।
एक साइडको पुलको काम सक्यो।
ओहो अँ
डेक पनि त अगाडि बढाइसक्यो यहाँबाट त। त्यो भएर अब पारिपट्टि सबै मेन पावर खन्याउँदैछु।
हजुर
यतापट्टिको आज फाइनली सिँढी स्टेपहरू बनाइसक्यो होइन पुरै। अब त्यो माथि त्यो डेटमेन्टको माथि टक्कै चौतारा सामने चटक्कै अस्ति लिएर राखिसकेको छ होइन।
हजुर
अब त्यसलाई वेल्डिङ गर्दै कटिङ गर्दै च्याट्टै लाउने। अब आज र भोलिमा पारिपट्टि नर्थमा सकिहाल्छौँ, त्यसपछि फेरि अन्तिममा त डेक चाहिँ लाउने बिस्तारै।
हजुर ओके।
फेरि मौसम खराब छ नि त, अब यस्तो मौसममा श्रमदातालाई चाहिँ फेरि केयरफुल्ली क्या, बिस्तारै बिस्तारै ग्रुपमा अलि लुक आफ्टर गर्दै होइन।
हो, मौसम अचानक पानी पर्यो। हजुर हो त्यही त, खोला कत्रो बाढी छ।
खोला आएको हेर्नु न, पानी आउँदैन भन्छ नि, अलि भर्खरै असारमा यत्रो खोला हेर्नु न, सदाबहार खोला।
ए यो मात्रै 10 मिनट जतिको पानी पर्दाखेरि यत्रो बाढी आयो नि।
अब यो पानी आएपछि ऊ दाजु जाँदा कसरी जान्छ होला भन्नु, पारिपट्टिको दाजुले हेर्नु, दाजु यो पुल भएपछि तपाईँ एउटा बाजे कसरी जान्छ हेर्नु पुल।
अँ हो त्यही त, ठ्याक्कै पारी बाजे,
अब मान्छेले भन्छ होइन,
त्यही त बाजे, पारीको बाजे, पुल बन्दैछ नि, हेर्नुभयो नि,
राम्रो छ, राम्रो छ,
अब यता टर्को ल दाजु
धेरै राम्रो छ।
कस्तो खुसी लाग्यो?
खुसी लाग्यो हजुर,
हेर्नु न, यत्रो
हजुर
राम्रो छ, राम्रो छ,
पब्लिकले हेर्नु न बोलिरहेछ
हजुर
धेरै राम्रो छ।
साथीभाइहरू।
हजुर। ल हेर्नुहोस्, स्थानीयहरू यति खुसी हुनुहुन्छ होइन त।
भयो भयो।
अनि म चाहिँ अघि पनि बोलेको छु कि रोहित सर, क्लिक धरान मार्फत हाम्रो एकजना सिनियर दाइले पो एउटा सन्देश पठाउनु पर्यो।
हजुर हजुर।
हाम्रो एबेङ दाई हुनुहुन्छ नि, एबेङ दाजु हुनुहुन्छ धरानमा, नेकपा हाम्रो हर्क राज हर्कजङ अग्रज दाई, म त एकदम रेस्पेक्ट गर्छु दाई।
ए हर्क एबेङ। हजुर हजुर हजुर
कुनै पनि सङ्घ संस्थाको आधिकारिक मान्छे भएपछि जेपिटी बोल्नु हुँदैन हौ, कतिपय बोल्नु नहुने शब्दहरू पनि बोलेको छ क्या, शब्द चयन भन्छ नि।
अँ हजुर हजुर
म त सिनियर ऊ पो मान्थेँ उहाँहरूलाई त होइन।
हजुर
हाम्रो हर्कजङ एबेङ दाजु यो कम्युनिस्ट के भन्छ यो हाम्रो एमालेको चाहिँ नगर अध्यक्ष दाई हो नि त हौ, त्यो त नगरको एउटा आधिकारिक मान्छे होइन।
हजुर। एमालेको नगर अध्यक्ष हुनुहुन्छ होला। हजुर
दाइले हिजो पुलको बारेमा भन्नुभएको रहेछ क्या।
हजुर
अब ठेट भाषामा भन्यो भने अब मलाई त त्यो बोल्नु अलिक अप्ठ्यारो लाग्छ है, तर दाइले त्यो भनेर म बोलेँ, हगाइभन्दा पदाई दिएर भन्नुभएको छ क्या दाइले यो पुलको फोटोलाई हेऱ्यो क्या।
अँ अँ ए
आज धेरै चर्चित भइरहेको यो पुल, तर हगाइभन्दा पदाई ज्यादा भएको भनेर दाइ त्यो तपाईँको शब्द चयन गलत भयो। यदि तपाईँ राजनीतिक क्यारियर तपाईँको धेरै वर्षदेखि आएको छ भने म पनि एउटा कुनै सङ्गठन, राष्ट्रिय सङ्गठनको चाहिँ म पनि एउटा आधिकारिक व्यक्ति हो। त्यो भएर तपाईँको भाइ यहाँनिर लिडिङ गरिरहेछ। ओभरअल 2 महिना 2.5 महिनादेखि आँधी हुरी बतास पानी घर परिवार छोडेर 5 वर्ष भयो म यो काम गर्दै अभियान चलाएको। र यो ओभरअल म यहाँको कमान्डर भएर चाहिँ तपाईँलाई म एउटा दुम्लिङबाट चाहिँ सन्देश छ सुदूरपश्चिमबाट, त्यो तपाईँको शब्द चयन गलत छ दाइ है। तपाईँ यदि हाम्रो राजनीति कुनै पार्टीमा तपाईँ राजनीतिकको त तपाईँ अभिभावक हो नि त, मभन्दा अभिभावक भएर त्यो तपाईँ शब्द चयन गलत छ एबेङ दाइ। त्यो म तपाईँको शब्दप्रति म घोर विरोध गर्छु दाइ। त्यो त्यस्तो लेख्नु कसरी तपाईँले सक्नुभयो होइन? त्यो तपाईँको शब्दहरूलाई म एकदमै त्यसलाई चाहिँ म एकदम त्यो कुरा चाहिँ लिएको छु, मैले सिरियस लिएको छु दाइ। त्यो राम्रै नि त, म यत्रो हामी यत्रो हजार होइन सौ सौ श्रमदाता र यत्रो दुःख गरिरहेछ, काम गरिरहेछ, पारी हेर्नुहोस् न काम गरिरहेछ, पुल यत्रो निर्माण हुन्छ, यत्रो सदाबहार खोलामा यति यसको कति गहिराइ छ होइन, कति हजार मान्छेले यहाँनिर लाभ गर्छन्।
ओके अँ हो
यत्रो देख्यो म यहाँनिर लिड गर्छु तपाईँको, म 14 निवासी धरानकै मान्छे, तपाईँकै जस्ती भोट काउन्टिङमा होइन म दाइसँग भेटेर गफसफ गरेको, म त्यहाँको ओभरअल इन्चार्ज पनि थिएँ।
हजुर
दाइले त हिजो त त्यस्तो पो सामी सालमा दिएको छ। आधिकारिक व्यक्तिहरू सोचेर बोल्नुपर्छ दाइ। म किन म तपाईँप्रति बोलेँ भने म यहाँको कमान्डर हो, कमान्डर भएर चाहिँ म स्पेसली तपाईँलाई ध्यान आकर्षण र म तपाईँलाई चाहिँ यसको अलिकति म आपत्ति छ दाइ, सिरियस लिएको छु मैले, त्यो मजाक पनि छैन दाइ, यो भन्छु दाइलाई।
हजुर अह
स्पेसली मेरो यहाँबाट दुम्लिङ सुदूरपश्चिमबाट मेरो यो म्यासेज पनि छ दाइलाई, क्लिक धरान मार्फत त्यो पनि भन्छु दाइलाई।
हस्
तपाईँको त शब्द चयनमा मलाई धेरै, मलाई मात्रै होइन लाखौँ हजारौँ श्रमदातालाई चोट लागेको होला होइन, त्यो छ, त्यो भन्न चाहन्छु।
हस्, धन्यवाद प्रसाद सर।
हुन्छ सर।
ल दर्शक महानुभावहरू, यो झोलुङ्गे पुलको लेफ्ट साइडमा चाहिँ यसरी यो पुलबाट स्टिल डेक यसरी आउँदाखेरि यहाँनिर सिँढी 3 स्टेपको 1 2 3 होइन स्टेपको चाहिँ सिँढी बनिसकेको छ। अब यतापट्टि त कम्प्लिट भयो होला होइन डमर सर?
यो फर्मा सेटिङ गरेर यो चाहिँ कम्प्लिट भयो।
हजुर।
अब भोलि यो फर्मा उक्काइसके पछाडि त्यहाँ फिनिसिङ चाहिँ गर्नुपर्छ।
हजुर
1:1 को बालुवा र सिमेन्ट गरेर।
हजुर,
अनि यहाँ अलिकति डाँडा उठाउनुपर्छ, यो लट्ठा लट्ठामा अलिकति डाँडा डाँडा उठाउनुपर्छ, पानी नछिरोस् भनेर।
यहाँनिर ए ए हजुर, यो
अनि अब यतापट्टि वाल लगाउनु पर्ने छ अलिकति।
हजुर,
त्यसले गर्दाखेरि लगभग त धेरै जस्तो काम सिद्धियो।
एक
आज लगाउनु भनेको यहाँ फेरि ढुङ्गा पास गर्नुलाई यो
टेक्न मिलेन।
समस्या हुने भयो।
हजुर
यसलाई फिनिसिङ नै गर्नु थियो, अलिकति रफ सर्फेस बनाएको।
हजुर,
रफ सर्फेस बनायो भने मान्छे चिप्लिँदैन।
यसलाई यत्तिकै छोड्ने हो कि अझै चिल्लाइन्छ?
होइन, यस्तै हो नि यो त,
यस्तै हो।
अलिकति हिँड्नलाई नचिप्लियोस् भन्ने नि,
ए हो हो।
रफ सर्फेस बनाएको मैले।
अनि यो जुन डेटमेनको माथि चाहिँ अब चौताराको कन्सेप्ट हो, भित्तातर्फ चाहिँ के वाल उठाइन्छ?
भित्तातिर त रिटेनिङ वाल माथि त्यो बेफेल वालहरू यस्तो स्लोपमा लगाउने भन्नु छ।
हजुर, ओके।
हस् चाहिँ
करिब करिब यो साइडको चाहिँ काम कम्प्लिट भएछ करिब करिब।
भयो करिब करिब। यो फर्माहरू खुस्काउने, बाटोहरू अब अलिअलि यताबाट लेभलहरू मिलाउने होइन, ड्रेनेज डाइभर्सन डिचहरू आएको कटाउनु पर्ने छ।
हजुर,
कोही कोही ठाउँ त यतिकै नै छोडिदिन्छन् होइन मान्छेले, अलिकति राम्रै बनाऊ कि भन्ने पनि छ यहाँनिर।
जस्तो यहाँ उतापट्टि र यो साइड तपाईँ हामी उभिएको साइडमा चाहिँ के हुन्छ? यतापट्टि यस्तै रहन्छ कि यता पनि सिँढी बनाइदिने?
अलिक स्लोपमा राख्यो भने राम्रो हुन्छ, पिसिसी हल्का भ्यायो भने।
हजुर, ए
यहाँ अलिकति कोट्याउनु पर्ने छ, बाटो यसो निकालिदिनु पर्ने छ।
हजुर हजुर
त्यही छ। अब लगभग स्थानीय मेटेरियल्स र पर्चेस गरेको मेटेरियल सामानहरूले चाहिँ धोका दिएन भने हामीलाई विदिन टाइमभित्र सिद्ध्याउँछौँ कि भन्ने छ।
हजुर
हेरौँ कस्तो हुन्छ।
हजुर।
त्यही राखौँ है ल, बिस्तारी।
ए स्टिल डेकहरू उहाँले ओसारेको ओसारेकै हुनुहुन्छ। यो हाम्रो राम सर हुनुहुन्छ। ओके, ल हुन्छ, हस्, धन्यवाद सर।
ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो इन्जिनियर डमर लिम्बू सर। ल उहाँले हामीलाई केही जानकारी दिनुभयो पक्कै पनि। र यहाँ 3 स्टेपको खुड्किलो चाहिँ निर्माण सम्पन्न भइसकेको छ दर्शकहरू। यतापट्टिको स्टिल डेक पनि लगाइसकेको छ। यो पाटोको चाहिँ करिब करिब काम अब फाइनल हुन लागेको छ। पारिपट्टि अहिले निरन्तर वर्षा छ र वर्षामा पनि श्रमदाताहरू यसरी काममा खटि नै रहनु भएको छ।